मङ्गलाचरण। मङ्गलाचरण सुरु गर्नुभन्दा अगाडि अब म एकजना विद्यार्थीलाई अराउनु पर्यो है, अराउनु पर्छ किन प्रसिद्ध गौतम गुरु हरिओम।
हरिओम गुरु।
ल हामीलाई मङ्गलाचरण गरिदिनु पर्यो आज हजुरले।
वक्रतुण्डबाट सुरु गरौँ।
हजुर
वक्रतुण्ड महाकाय,
हजुर नमस्कार, म नयाँ हो गुरु, म नयाँ हो।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभं निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हजुर हरि भन्नुहोस् हजुर।
अखण्डमाला कराम व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युत शङ्कर प्रतिविद्यर्वै सर्व सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
त्यसपछि कहाँ छौँ हामी? वक्रतुण्ड महाकाय। ल शुक्लां।
शुक्लां ब्रह्मविचारसार परमाद्यं जगदिव्यापिनी वीणा पुस्तकधारिणीं भयद्यां जाड्यान्धकारं परां हस्ते सस्फटिकमालिकां विधोर्तिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धिप्रदां शारदां।
ठिक छ गुरु, धन्यवाद गुरु। त्यसो भए गौतम गुरु हजुरले के चाहिँ गर्नु पर्यो भन्दाखेरि हामीलाई कहीँ जानु हतार छैन, तपाईँलाई लाग्छ एकदम बिस्तारै पढे जस्तो, तर के छ भने अलिकति हामी छिटो भइरहेको छ। त्यो हुँदाखेरि स्फाटिका मालिका पछाडिको अन्तिमको त्यो आदि म अनुस्वारै तपाईँले उच्चारण गर्नुभएको छैन, हेर्नु भएको छैन। अलिकति बिस्तारै हेरेर, बिस्तारै बिस्तारै बोध गरेर हेरेर, एकदम हेरेर है, ध्यान दिएर, ध्यानमा बसेर काहीँ मन चित्त नडुलाइकन ध्यान दिएर होसमा, बेहोसमा पढ्नु हुँदैन, होसमा एकदम एकदम होसमा तपाईँहरूले यसको उच्चारण गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ। यसरी बिस्तारै, एकदम बिस्तारै।
हजुर।
वक्रतुण्ड महाकाय के जान्छ? सूर्य कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्व कार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड पण्डितकरा या श्वेत पद्मा प आदि द आदि मलै पद्मा सना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निः शेष जाड जाड जा आदि र डले जाड या पहा। कति राम्रो। यसरी आनन्दले पढ्नु, आनन्दले एक एक
शुक्लां वर्म विचारसार परमाद्यं जगदी
हेर्नु। परमाद्यम भनिदिनु भयो, कहाँ एउटा मात्रै भयो, परमा माध्यम हो नि।
माध्यम जगदेव्यपिनिं
जगत जगत ब्या भन्नु, किन व्यापी भनिहाल्नु पर्छ, केही जरुरी छैन नि त होइन।
प्या
जगत व्यापी व्यापी निम भन्नु न, एउटै एक एकवटा उच्चारण गर्नुहोस्, बिस्तारै बिस्तारै मिल्दै जान्छ है त।
जगद्व्यापी निम हुन्छ गुरु।
अब वीणा
वीणा पुस्तक धारिणीं भयदां
भयदाम भन्नु म भयदाम
म भय
भयदां जाड्यान्धकारापहां।
पोहाम। हेर्नु प छ, आत्तिनु हुँदैन, कसैले तपाईँलाई गाली गर्दैन। हामी जन्मिँदै लिएर आएको छैनौँ, तपाईँहरूसँग यो ज्ञान आफैभित्र छ, बस प्रकाश गर्ने काम मात्रै यहाँ मैले गर्दैछु। तपाईँहरूभित्र भएको ज्ञान है यो। हस्ते नआत्तिकन, तपाईँहरूसँग भएको कुरा किन आत्तिनु? हस्ते स्फा, हस्ते स्पा।
स्फाटिकमालिकां विधर्तिं
हेर्नु विध भनिदिनु न, किन विध भनिदिनु त? वि अनि द अनि ध अनि तिम होइन,
विदधति पद्मासने संस्थितां
विध ध काम
वन्दे तां परमेश्वरी भगवतीं बुद्धिप्रदां शारदां।
बुद्धि भयो कति राम्रो। अहिले त मिलो त आएर, किन मिलो भन्दाखेरि हामीले एक एक अक्षरलाई समय दिएर हलन्त छ भने हलन्त उच्चारण गरिदिने, छैन भने किन त विद्धतिम भनिदिनुहुन्छ धेरैजनाले, किन विद्धतिम भन्नु? विदधतिम जे छ त्यही हेरेर पढिदिने काम गरियो भने हामी यो कर्मकाण्डका मन्त्र र श्लोक त कति छिटो पढ्छौँ नि, छिटो छिटो भने छिटो सिक्छौँ है त। है बिस्तारै बिस्तारै यो छिटो सिक्नको लागि के गर्नु पर्यो? ढिलो पढ्नु पर्यो। ढिलो ढिलो एकदम विचार गरेर पढिसकेपछि त्यो अभ्यासले गर्दा गर्दै हामीलाई होइन सुरुमै गुरुले भने जस्तै पढ्छु भनेर त त्यो साध्य हुँदैन, त्यो हुँदैन नि त होइन। सुरुमै गुरुले भने जस्तै उच्चारण गर्छु, लय मिलाउँछु, मिल्दैन, ठिक छ। तर के गर्ने, एक एक अक्षर पढ्दाखेरि पनि लय मिल्छ। त्यसरी गर्नु होला। आज तपाईँहरूलाई म के गर्न चाहन्छु भने के चाहिँ
म एकचोटि पढाउँ त गुरुदेव?
आउनुहोस् हजुर, हुन्छ विकासको हो यो तपाईँले हिजो भोलि पढ्नु ल आउनुहोस्।
ल त्यो सुरुबाट चाहिँ नि म ल। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मण्डलाकारं व्यासं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। मैले गुरुको चाहिँ अलिकति लिएको छु कि त्यो पढ्दाखेरि।
हो हो ठिक,
या कुन्देन्तु सारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। अब तल जाउँ है, अब
कति राम्रो है, तल गइहाल्यो भने
हजुर,
शुक्लाम।
अब शुक्लां ब्रह्म विचार सार परमाध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी धारिणमयदाम जाढ्यान्धकारापहाम हस्ते फास्टिक मालिकां विदधति पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवती बुद्धि प्रदान शारदाम।
आहा कति राम्रो, धेरै धेरै खुसी लाग्यो गुरु, राम्रो छ एकदम। यसै गरी उहाँले के गर्नुभयो, प्रत्येक अक्षरलाई समय दिनुभयो र पढ्नुभयो। समय दिनुपर्छ अनि मात्रै समय दियो भने, समय दिएन भने आफन्त पनि आफ्ना हुँदैनन्।
हजुर,
समय दियो भने आफन्त आफ्ना हुन्छन्।
हो हो,
जसलाई समय दिन्छ ती साथी हुन्छन्। मैले तपाईँहरूलाई समय दिएँ, तपाईँ मेरो यहाँ विद्यार्थी हुन आउनुभयो, तपाईँहरूले मलाई समय दिनुभयो, हाम्रो गुरुजलाको सम्बन्ध। त्यही भएर त्यो अक्षरलाई पनि समय दिएर उच्चारण गर्नुपर्छ है गुरुहरूले, एकदम बिस्तारै पढ्नुपर्छ। अनि धेरै समय दिन थालिसकेपछि 2 वर्षपछि फोन गर्दा पनि के हुन्छ त, आत्मीय हुन्छ मान्छे है। मेरा कति साथीहरू छन्, उहाँहरूसँग बिचमा काहीँ कहिले पनि भेट हुँदैन, तर दसैँमा घर आइपुग्नुहुन्छ, फेरि त्यही खालको सम्बन्ध स्थापित हुन्छ। त्यसदाखेरि सुरुमा एकदम समय दिएर जे कुरा पनि समय दिनुपर्छ। समय लागेको काम के हुन्छ, एकदम राम्रो भएर बनेर आउँछ। समय लागेको छैन, समय केमा लाग्दैन, भत्किन बिग्रिनमा मात्रै समय लाग्दैन है। नराम्रो काम गर्नुमा समय लाग्दैन।
तर राम्रो काम बन्नु छ भने, राम्रो गर्नु छ भने त्यसमा समय लाग्छ। प्रत्येक अक्षरलाई समय दिनुहोला, प्रत्येक अक्षरलाई हेरेर उच्चारण गर्नुहोला। म तपाईँलाई यही आग्रह गर्दै अब हामीलाई चाहिँ यो कर्मकाण्ड गर्दाखेरि के हुन्छ भने पुष्पाञ्जलीका श्लोकहरू याद हुनुपर्छ। पुष्पाञ्जलीका श्लोकहरू याद भयो भने, भगवानलाई प्रार्थना गर्ने मन्त्रहरू सबै भगवानको याद भयो भने हामीलाई के हुन्छ, सधैँभरि त्यसले मद्दत गर्छ। कोही बेला मन्त्रै नआएको ठाउँमा पनि गणेशजीको एउटा मन्त्र याद छ भने, गणेशजीको एउटा श्लोक याद छ भने त्यही श्लोकले भगवान गणेशजीलाई सम्झेर पूजा गराउँदा भयो। है पूजा गराइदिनु गुरु भनेर अकस्मात कहीँ किताब पनि ठाउँमा गर्नु पर्दाखेरि के गर्ने भन्दाखेरि त्यही गणेशजीको श्लोक पढेर चाहिँ हामीले पूजा गराउन सक्छौँ। भले गणेशजीको चाहिँ वैदिक मन्त्र गणानन्त भन्ने चाहिँ मन्त्र अथवा षोडशोपचारले पूजा गर्ने मन्त्र पढाउनुपर्छ भन्ने हुँदैन। पुष्पाञ्जली अन्तिममा हात जोड्न काम लाग्छ, सधैँभरि काम लाग्छ। त्यसो हुँदाखेरि भोलिदेखि तपाईँहरूले पुष्पाञ्जली पाठ गर्नुहुन्छ र यो कर्मकाण्ड कक्षा सकिँदाखेरि तपाईँहरूलाई यो कर्म पुष्पाञ्जली चाहिँ कमसेकम याद हुनेछ भन्ने उद्देश्यले तपाईँहरूलाई म पुष्पाञ्जलीको चाहिँ आज अभ्यास गराउँछु। त्यसपछि हामी फेरि चण्डीमा जान्छौँ, चण्डी पढ्न जान्छौँ। यो अभ्यास गर्ने कुरा हो, याद गर्ने कुरा हो। बिस्तारै बिस्तारै जान्छ, जटिल कुरातिर तपाईँहरूलाई मैले धकेल्न खोजेको होइन, सजिलो छ। बिस्तारै बिस्तारै तपाईँलाई याद पनि हुन्छ, पढ्न पनि जानुहुन्छ, अभ्यास पनि हुन्छ। त्यसो हुनाले म तपाईँलाई लान्छु है त। हजुर हजुर
गुरु नमस्कार, म सल्यानदेखि आज जोइन भएको छु।
हजुर हजुर
म एकपल्ट मलाई सर म सुरुबाट हेर्नु गुरु यो मन्त्र यो
ल ल ल। वक्रतुण्ड महाकाय, पुष्पाञ्जली मात्रै, वक्रतुण्ड महाकाय।
भन्छु गुरु है एकपल्ट है त।
ल, म रेकर्डिङ पठाइदिन्छु है तपाईँहरूलाई, ल त्यहाँबाट अभ्यास गर्नु होला, म यो सबै रेकर्ड गरेर पठाइदिन्छु। ल रेकर्डिङ भयो। पुष्पाञ्जली
मैले पढेको गुरु है त।
हजुर पढ्नुहुन्छ? ल हुन्छ, ल हस्,
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्ड मङ्गलाकारं व्यासं येन चराचरं ततः पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु साराहार धवलाय शुभ्रवस्त्रधृता या दीनादर वरदण्ड मण्डित कराय श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर परदेवै देवै देव्यै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जाड्येपहा।
कति राम्रो छ। ठिक छ हजुर, ठिक छ, राम्रो छ, खुसी लाग्यो। हुन्छ हजुर, राम्रो छ। म अर्को एकजनालाई बोलाउँछु है त, अलिकति यसलाई समीक्षा गरौँ, किन हामी किन जाने।
अखण्ड।
यादकार दाहाल हुँदो रहेछ, यादकार दाहालको धेरै राम्रो छ। त्यसै गरी म रञ्जन पाण्डे गुरु, हरिओम।
हरिओम गुरु।
ल हजुर,
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लां ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनी वीणा पुस्तकधारिणी मभयदां जड्यान्धकारापहां हस्ते स्फट्टमालिकां विदधति पद्मासने संस्थितां वन्दे तां परमेश्वरी भगवतीं बुद्धिप्रदां शारदां। कुर्मीट बात।
हरिओम गुरुहरू। प्रकाश कोइराला गुरु आउनुहोस् त, यो पढिदिनुहोस् त मङ्गलाचरण, आउनुहोस् त।
कता हराउनुभयो प्रकाश?
है त। अब प्रकाश कोइराला गुरु, प्रकाश कोइराला गुरु हरिओम। रञ्जन गुरुको राम्रो छ है, धेरै राम्रो पढ्नु भएको छ।
है। रञ्जन गुरुले धेरै राम्रो गर्नुभएको छ। प्रकाश कोइराला गुरु हजुर आउनु भएन, ठिक छ, ल ठिक छ, हामी अगाडि बढौँ।
मेरो।
म एकचोटि मङ्गलाचरण राम्रोसँग बात गरिदिन्छु, रेकर्ड गरेर तपाईँलाई पठाइदिन्छु, म्युट गर्नु होला, अनि त्यसपछि हामी अगाडि बढौँ है त। डिलिट गरौँ ल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगत व्यापिनीं वीणा पुस्तकधारिणी मवयदां जाड्यान्धकारापहां। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओम सरस्वतै नमः। स्टप सेरिङ गरौँ। ल आउनुहोस् हेर्नुहोस् है। अब हामी श्री गणेश आएन पुष्पाञ्जलीको कुरा सिक्दैछौँ। पुष्पाञ्जली गर्दाखेरि फुल हातमा लिएर नमस्कार गर्न लाउनुपर्छ। यो पुष्पाञ्जलीका मन्त्रहरू त हामीलाई अरू बेला पनि काम लाग्छन् है। जस्तो अब पूजा गराउँदै गर्दाखेरि गणेशको ध्यान गर्न काम लाग्छ, विष्णुको पूजा गराउँदै गर्नुभन्दा अगाडि विष्णुको ध्यान गर्न काम लाग्छ। धेरै सजिलो हुन्छ हामीलाई यो याद भयो भने। अब यो याद गर्न किन भनेको भने बिहान दिनै पछि रट्नु पर्दैन, एक आवृत्ति एकचोटि समय निकालेर पाठ गर्दै पुग्छ दिनमा है। त्यति कर्मकाण्ड सिकुन्जेलसम्म तपाईँहरूलाई आउँदो भयो, यहाँ हामीले पढाउन्जेलसम्म कोर्स तपाईँहरूलाई यो याद भए धेरै राम्रो हो है त। तर राम्रोसँग पढ्न जान्ने हुनुभयो भने यसले तपाईँहरूलाई धेरै मद्दत गर्छ, यसले यजमानमाथि प्रभाव पनि पार्छ, सिक्न सजिलो हुन्छ है त। म रेकर्डिङ पठाउँछु प्रत्येक प्रत्येक मन्त्रको श्लोकको।
गुरु पहिला हामीले पुष्पाञ्जली गर्ने हो, जस्तै के होइन?
होइन, पहिला पुष्पाञ्जली गर्ने होइन, त्यस्तो होइन। तर के छ भने ध्यान गर्नुपर्छ पूजा गराउनुभन्दा अगाडि गणेशको ध्यान हुन्छ है। विभिन्न ठाउँमा हामी कर्मकाण्ड पढ्दै गएपछि बुझ्दै जान्छौँ। तर यो जुन पुष्पाञ्जलीका श्लोकहरू छन् यो तपाईँहरूलाई काम लाग्नेछ है, भविष्यमा काम लाग्छ। अब अन्तिममा यो पुष्पाञ्जली पढायो भने के हुन्छ, अलिकति यो श्लोकै श्लोक भएको कुराहरू छ, अन्तिममा पढाउँदाखेरि बिचमा सोध्ने पनि तपाईँहरूलाई फुर्सद हुँदैन होइन, सोध्ने फुर्सद हुँदैन, तपाईँलाई अभ्यास भएको हुँदैन, अनि यो छुट्छ, तपाईँले जान्नुहुन्न है। अगाडि अगाडि नै यो चाहिँ पाठ गर्नुपर्छ है भनेर महत्त्वपूर्ण कुराहरू अगाडि नै बताइदियो भने तपाईँहरूलाई सजिलो हुन्छ भनेर अगाडि नै बताइएको है। यसलाई अगाडि कर्मकाण्ड सुरुको सुरुमा चाहिँ यो पुष्पाञ्जली गर्ने अथवा अन्त्यमा गर्ने बिचमा गर्ने भन्ने कुरो त्यो प्रश्न केही पनि होइन। तपाईँहरूको लागि जान्नको लागि, तपाईँहरूलाई जान्नको लागि, तपाईँहरूलाई चाहिँ आउँदो होस् है, सजिलो होस् भनेर मात्रै सिकाएको है त। यो सामान्यतया अन्तिममा आरती भन्दा अगाडि गरिने पुष्पाञ्जली चाहिँ यही हो।
हजुर।
सामान्यतया सबै पूजा गरिसकेर है, अनि सबै पूजा गरिसकेर आरती पुष्पाञ्जली पूर्ण पात्रोभन्दा अगाडि आरती गरेर पुष्पाञ्जली गरेर अनि पूर्ण पात्रोदेखि हामी उता अगाडि बढ्छौँ। त्यतिखेर अन्तिममा पुष्पाञ्जली गर्न आउनु, पाती चढाउन आउनु भन्ने बेलाको पुष्पाञ्जली यही हो है त। हुन्छ। गजानन, म रेकर्डिङ गर्दैछु है तपाईँहरूलाई। गजाननं भूत गणाधि सेवितं कपीथ, अब दुईटा थत छ, दुईटा थत होइन, यो गल्ती छ यहाँ। कपीथ जम्बू फलचारु भक्षणम, एउटा थ चाहिँ त्यहाँ बढी छ है, यो गल्ती हो यो चाहिँ।
है। कपीथ जम्बू फलचारु भक्षणम
केही पनि देखिएन गुरु।
है, म्युट गर्नु है, म्युट गर्नु। उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। हे राम, रेकर्डिङ आउँदैछ। हे राम पुरुषोत्तम नरहरे नारायण केशव गोविन्द गरुड ध्वज गुणनिधे दामोदर माधव। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि माम्। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद रावण, पश्चात रावण भन्दा नि भयो, अब पश्चात आदि अनि रावको पश्चात रावण कुम्भकर्ण हननम एतद्धि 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 रामायणम। यो चाहिँ चतुश्लोकी रामायण भनिन्छ यसलाई। चतुश्लोकी रामायणमै चारवटा श्लोकमा अन्त्य गरेको छ। यहाँ चारवटा श्लोकमा पुरै रामायणको कथा यहाँ अटाइएको छ। आदौ राम तपोवनादिगमनम, हेर्नु त सुरुमा राम भगवान तपोवनमा जानुभयो अरे। हत्वा मृगम काञ्चनम है, काञ्चनम किन अब वनमा गइसकेपछि वनमा सीता माताले सुनको मृग देख्नुभयो। सुनको मृग मार्नको लागि के भयो त, भगवान राम श्रीराम जङ्गलमा जानुभयो। सुनको मृग मार्न गएको बेलामा के भयो त, वैदेही हरणम, रावण आएर के भयो त, वैदेहीलाई हरण गर्नुभयो। वैदेहीलाई हरण गर्दै गर्दाखेरि जटायु गएर के गर्यो त, वैदेही सीता मातालाई बचाउन खोज्दाखेरि जटायुलाई रावणले मारिदियो। त्यसपछि है सुग्रीवसँग गएर चाहिँ सबै कुरा वृत्तान्त बताउनु भयो र सुग्रीवसँग मित्रता गर्नुभयो। अब सुग्रीवसँग मित्रता गरिसकेपछि सुग्रीवलाई अब मित्रता त निभाउनु पर्यो। सुग्रीवलाई अन्याय परेको थियो, त्यो अन्यायलाई चाहिँ चिर्नको लागि उहाँले बालीलाई मार्नुभयो। बाली निर्दलनम है, बाली निर्दलनम, बालीलाई मारिसकेपछि अब सबैजना बानर सेनाहरू चाहिँ जानुभयो सीता मातालाई खोज्न। अनि भगवान हनुमानजीले समुद्रलाई तरेर लङ्का पुग्नुभयो। समुद्र तरणम है, लङ्कापुरी दाहनम, समुद्र तरेर लङ्कामा गएर चाहिँ लङ्कामा गएर लङ्कालाई जलाइदिनु भयो। लङ्का त्यतिखेर जति जलो त्यति चाहिँ चमकदार भयो अरे क्या गुरुहरू। लङ्का जति जलाउनुहुन्छ हनुमानजीले त्यति टल्किन्छ अरे, किनभने लङ्का त सुनै सुनले बनेको थियो अरे। यो लङ्का त सुनै सुनले बनेको त कहाँ डढ्दो रहेछ त, यो त जति जलो त्यति चाहिँ टलक्क भयो अरे। त्यसपछि अनि भगवान् शनिलाई बाँधेर राखेको थियो अरे रावणले। अनि त्यसपछि रावणले शनिलाई बाँधेर राख्दा त्यो ठाउँमा हनुमानजी पुग्नुभयो। ए शनिदेव, तपाईँलाई त बाँधेर राख्नु भएको छ, तपाईँलाई म यहाँबाट मुक्त गर्छु भनेर शनिदेवलाई भगवान् चाहिँ हनुमानले मुक्त गरिदिनु भयो। शनिदेव प्रसन्न हुनुभयो। जसले हनुमानको आराधना गर्छ, प्रार्थना गर्छ, हनुमान चालिसा पढ्छ, हो उहाँहरूलाई शनिले पनि के हुन्छ, आशीर्वाद दिनुहुन्छ। र शनिले चाहिँ जब त्यो शनिको दृष्टि लङ्कामा पऱ्यो, अब यो शनिको दृष्टि जहाँ पर्छ त्यो जलेर भस्म हुन्छ है त। शनिको दृष्टि परेर जलेर भस्म हुन्छ, त्यसरी दशा लाग्छ अरे, त्यसलाई चाहिँ नराम्रो घटना घट्छ अरे भन्नुको तात्पर्य त्यही हो। शनिको दृष्टि लङ्कामा परेको हुनाले शनिको दृष्टिले लङ्का पनि जलो हो। त्यो एउटा कहानी छ, त्यसमा समय नलिउँ भने पश्चात रावण है लङ्कापुरी दहन भइसक्यो। त्यसपछि अब सीता माता कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा भयो, सबैजना अब युद्ध गर्न गए। त्यसपछि रावणलाई के गर्नु, पश्चात रावण कुम्भकर्ण हननम, रावण कुम्भकर्णलाई भगवान श्रीरामले चाहिँ वीरगति प्राप्त गराइदिनु भयो है, उहाँलाई वैकुण्ठ पठाइदिनु भयो। एतद् रामायण, यही चाहिँ रामायणको कथा हो भनेर चाहिँ यहाँ यसरी चतुश्लोकमा, चारवटा श्लोकमा रामायणको यसरी कथा भनिएको छ। त्यस्तै गरी यहाँ तलतिर के छ, विष्णुको, यहाँ तलतिर के छ भने विष्णुको, यसलाई म खड गरौँ अलिकति, विष्णुको श्लोक छ हेर्नु त। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृश्यं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। सशङ्ख, सशङ्ख आदि अनि ख तलतिर छ। सशङ्ख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं स्वहारवक्षस्थलकौस्तुभश्रियं, कौस्तुभ सी श्रयम छ, श्रियम हो यो, सी श्रयम हुँदैन, कौस्तुभ श्रियम है, यो स हुँदैन धेरै छ यहाँ। श्रियम नमामि विष्णुं शिरसा चतुर्भुजम। त्यसै गरी यो अब शिव मानस पूजा छ यहाँनिर। शिवजीको एकदम शिवजीलाई चाहिँ पूजा गर्ने साह्रै मलाई मनपर्ने मन्त्र हो यो। यो चाहिँ स्तोत्र हो, यसलाई यसरी पाठ गर्नुपर्छ। तपाईँहरूलाई म यसको रेकर्डिङ पठाइरहेको छु, रेकर्डिङ सुनेर अभ्यास गर्नुहोला, यहाँ बुझेर यहाँ पनि सुन्नुहोला है त। यसै गरी अभ्यास गर्दै जाने हो। रत्नहि रत्नहि कल्पित मासनं हिमजलैः स्नानञ्च स्नानञ्च दिव्याम्बरं नानारत्न विभूषितं मृगमदामोदाङ्कितं चन्दनम् जाति चम्पक बिल्वपत्र रचितं पुष्पञ्च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गुह्यताम्। सौवर्णे नवरत्न खण्ड रचिते सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधिं पयोदधियुतं रम्बाफलं पानकं साका नामयुतं जलं रुचिकरं साका नामयुतं जलं रुचिकरं कर्पूर खण्डोज्ज्वलं ताम्बूलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामर युर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणा भेरी मृदङ्ग काहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं साष्टाङ्गम छाष्टा आदि ङ अनि ग अनि माथि थुप्रो छ, साष्टाङ्ग अनि ग गम आदि ङ अनि पूर्ण ग है यो। साष्टाङ्गम प्रणतिः स्तुतिर आदि स तु स्तुतिर बहुविधा बहुविधा हेतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणा प्रभो। साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन संकल्पेन समर्पितं तव विभो पूजां गृहाणा प्रभो। आत्मा त्वं गिरिजा मतिः सहचराः, आत्मा त्वं गिरिजा मतिः सहचराः प्राणाः शरीरं गृहं पूजा ते विषयोपभोग रचना निद्रा समाधि स्थितिः। संसारः पदयो प्रदक्षिणविधिः स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तद्दखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे देवमुमापतिं सुरगुरुं, वन्दे जगत् कारणं, वन्दे पन्नगभूषणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं। वन्दे सूर्य शशाङ्क वन्नि नयनं, वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करम्। देवी प्रपन्नार्ति हरे प्रसीद, प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं, प्रसीद विश्वेश्वरि पाहि विश्वं, त्वमीश्वरी देवी चराचरस्य। नागे अब यो के भयो त? शिव पञ्चाक्षर स्तोत्रम है। यो शिव पञ्चाक्षर स्तोत्रम यहाँ दिएको छ। नागेन्द्रः नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय। नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। अर्को रेकर्डिङ शिव पञ्चाक्षर स्तोत्रम। नागेन्द्र हराय त्रिलोचनाय भस्माङ्ग रागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। शिववाय छ, शिवाय मात्रै है, यो गल्ती छ, शिवाय। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथ नाथ महेश्वराय। मन्दार पुष्प बहुपुष्प है, मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षा ध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद वसिष्ठ कुम्भोद वसिष्ठ कुम्भोद भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं पञ्चाक्षरमिदं पुण्यं य पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चिद् दुःखभाग् भवेत्। कस्तो तत्त्व छ तिम्रो, कस्ता छौ यो म जान्दिन, जस्ता छौ परमेश्वर त्यस्तैलाई नमो नमः। जो अक्षर पद भ्रष्ट भयो मात्रा छुट्यो हे हरे, क्षमा गरी त्यो सारा खुसी हो परमेश्वर। ॐ जन्मेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्य प्रथमान्न। अब यहाँ गल्ती छ, उतापट्टि रुद्री पढिन्छ यो, यसलाई गर्नुहोला। हरि ओम जन्येन जन्यमय जन्त देवास्थानि धर्माणि प्रथमान्यासन्न तिहनाकं महिमानः स्वतन्त्र चतर पूर्वे साध्याः सन्ति देवाः। रुद्रीमा हामी पढ्दा पढ्दै दोस्रो अध्यायमा यो मन्त्र आउँछ, यसलाई अहिले छोडिदिनु, त्यहाँ पढिन्छ। लौकिक चेक गर्नु है त। यहाँ अब यहाँ तपाईँहरूलाई मैले यहाँ यो गल्ती पढाउनु मिल्दैन है। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। यहाँ तपाईँले कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारवृन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। का ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् तत्। ल हजुर, सबै गुरुहरू मैले रेकर्डिङ वाट्सएपमा जतिसुकै मैले आदि आदि गरेर, किनभने सुन्न सजिलो होस् है, एउटा कुरा आउँदैन, किनभने त्यो धेरैवटा बनाइयो भने हामीलाई सुनेर अभ्यास गर्न सजिलो हुन्छ भनेर 1 2 3 4 5 6 7 8वटा खण्डमा यो पुष्पाञ्जली टुक्रिया तपाईँहरू माझ राखेको छु है, तपाईँहरू माझ मैले राखेको छु। त्यसो हुँदाखेरि तपाईँहरूले यसलाई अभ्यास गर्नुहोला। कहाँनिर अप्ठ्यारो भएको छ, के भएको छ, तपाईँहरूको जिज्ञासा तपाईँले अब राख्न सक्नुहुन्छ है त।
गुरु यो जनेन ओम जज्ञेन मय जन्त हो कि के हो गुरु? यज्ञ हो कि?
होइन, यो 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 चाहिँ यसो छ है तपाईँलाई अहिले
त्यसको नियम चाहिँ रुद्रीमा नै पढ्नुपर्छ होला त्यो चाहिँ। यो जन्ने नजन्ने भयो।
यो त्यही भन्दैछु, नियम छ, यसका नियमहरू छन् कि हामी रुद्री पढ्दा पढ्छौँ, यसलाई अहिले छोडिदिनु है त। यसका नियमहरू छन् है त। ल, यसका नियम छन्, रुद्री पढ्दाखेरि पढ्ने हो त्यो। अन्य कुराहरू चाहिँ गर्छौँ है त। अन्य केही अप्ठ्यारो छ काहीँ यहाँ चाहिँ अलिक बुझिएन भन्ने छ भने बताइदिनु होला। मैले तपाईँहरूलाई रेकर्डिङ चाहिँ एकदम गरेर पठाएको छ, अभ्यास गर्नु होला। ओमराज अधिकारीले हात उठाउनु भएको छ, उहाँलाई आमन्त्रण गर्छु। ओमराज अधिकारी, ल ठिक छ, हामी अगाडि बढौँ गुरुहरू।
हुन्छ, बढौँ।
हस् है, हामी हिजो 16 मन्त्रसम्म हामीले हिजो पढ्यौँ होइन त? कि पढेनौँ? कति मन्त्र पढ्यौँ हिजो? श्लोक पढ्यौँ हिजो हामी
सोह्रौँ सक्यौँ। 56वटा मन्त्र रहेछन् देव्या कवचमा, 16वटा पढ्यौँ।
16 सक्यौँ। अब 17बाट है त। त्राहिमां देवी दुष्प्रेक्षे, म रेकर्ड गरिदिन्छु है। चण्डी देविया कवचम 17औं श्लोकबाट आज हामी सुरु गर्दैछौँ। त्राहिमां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी प्राच्यां रक्षतु मामैन्द्री आग्नेयाम अग्निदेवता। किनभने अब आग्नेयाम अग्नि देवता भन्दा नि हुन्छ, आग्नेयाम भनेर आदि म अगाडि भनेर अग्नि देवता पछाडि भन्दा पनि फरक पर्दैन है त। यो सन्धि भएको छ यहाँदेखि, आग्नेयाम अनि आदिमा यताबाट जोडियो, यता यामसँग आएर जोडियो र अग्नि देवता, अनि यो आदिमा कटेपछि त अ त बाँकी रह्यो, अनि अग्नि देवता भयो है त।
गुरु महामय हुन्छ, महामय, महामैन्द्री,
त्राहि मां देवी
महामहेन्द्री,
हे शत्रूणां
महा महामय महा हुन्छ,
महामहेन्द्री प्राच्याम रक्षित महामहेन्द्री आग्नेयाम अग्निदेवता।
महामय।
माम इन्द्री हुन्छ है, माम इन्द्री है, माम ऐन्द्री पनि हुन्छ, किनभने अब माम छ यो चाहिँ सन्धि भएर यो विभिन्न खालका सन्धिहरू छन्। अब के ऐन्द्री बच्चे भयो होइन, त्यो अ र इको सन्धि हुँदाखेरि त्यो के भएको भन्दाखेरि ऐ भएको छ। त्यो सन्धिको कुरा हामी पढ्छौँ हामी 6 मसित सामग्री आज अहिले गर्दै जाउँ। त्राहिमां देवी दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी प्राच्यां रक्षतु मामैन्द्री, प्राच्यां रक्षतु मामैन्द्री आग्नेयाम अग्निदेवता। दक्षिणे वतु वाराही नैरे नैर नैर्ऋत्याम नैर्ऋत्याम खड्गधारिणी प्रतीच्यां वारुणी रक्षेद वायव्यां मृगवाहिनी उदीच्यां पातु कौमारी ऐशान्यं शूलधारिणी ऊर्ध्वं ब्रह्माणि मे रक्षेद। हेर्नु, रक्षे ददस्ताद भन्दा नि भयो, रक्षेद अधस्ताद भन्दा नि हुन्छ है त। ऊर्ध्वं ब्रह्माणि मे रक्षेद अधस्ताद वैष्णवी तथा एवं दश दिशो रक्षेत् चामुण्डा सबवाहना। जया मे चाग्रतः पातु विजया पातु पृष्ठतः। अजिता वाम पार्श्वे तु दक्षिणे चा पराजिता। शिखा मुद्योतिनी रक्षेद उमा मूर्धनि व्यवस्थिता। मु आदि र आदि धनी मूर्धनि है। शिखा मुद्योतिनी रक्षेद उमा मूर्धनि व्यवस्थिता। मालाधरी ललाटे च, मालाधरी ललाटे च भ्रुवौ रक्षेद यशस्विनी, भ्रुवौ रक्षेद यशस्विनी। त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके। त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके। शङ्खिनी चक्षु सोर्मध्ये श्रोत्रयोर्द्वारवासिनी। कुपलो कालिका रक्षेत कर्णमूले तु साम्करी। नासिकायां सुगन्धा च उत्तरोष्ठे च चर्चिका। अधरे चामृतकला जिह्वायां च सरस्वती। दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु तण्डिका। घण्टिकां चित्रघण्टा च महामाया च तालुके।
कामाक्षी चिबुकं रक्षेद वाचं मे सर्वमङ्गला। ग्रीवायां भद्रकाली च पृष्ठवंशे धनुर्धरी। नीलग्रीवा बहिः कण्ठे, नीलग्रीवा बहिः कण्ठे नलिकां नलकुवरी। स्कन्धयोः खड्गिनी रक्षेद बाहु मे वज्रधारिणी। हस्तयोर्दण्डिनी रक्षेद अम्बिका चाङ्गुली सुच। नाखं शूलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी। स्तनौ रक्षेन् महादेवी मनः शोक विनाशिनी। हृदये ललिता देवी उदरे शूलधारिणी। नाभौ च कामिनी रक्षेद गुह्यं गुह्येश्वरी तथा। पूतना कामिका मेढ्रं गुदे महिषवाहिनी। कट्यां भगवती रक्षेज जानुनी विन्ध्यवासिनी। जङ्गे महाबला रक्षेत् सर्वकाम प्रदायिनी। गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी। पादाङ्गुलीषु श्रीरक्षेत् पादाधस्तलवासिनी। नाखन्द्रंष्टा कराली च केशांस चैवोर्ध केशिनी। केशांस चैवोर्ध्व ऊर्ध्व केशिनी। रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा। रक्तमज्जावसा वा मांसा, रक्तमज्जावसा मांसा न्यस्ति मेदांसि पार्वती। अन्त्राणी कालरात्रिश्च, अन्त्राणी कालरात्रिश्च पितं च मुकुटेश्वरी, पितं च मुकुटेश्वरी। पद्मा आदिदमा पद्मावती पद्मकोशे, पद्मावती पद्मकोशे कफे चूडा मणिस्तथा। ज्वालामुखी नख ज्वाला, ज्वालाम अवेद्या भन्दा नि हुन्छ अथवा मवेद्या भन्दा नि भयो। ज्वालामुखी नख ज्वालाम अभेद्या सर्वसन्धिषु। शुक्रं ब्रह्माणि मे रक्षेत् छायां छत्रेश्वरी तथा। अहंकारं मनोबुद्धिं रक्षेन्मे धर्मधारिणी। प्राणपानौ तथा व्यानम उदानं च समानकम अथवा प्राणपानौ तथा व्यान मुदानं च समानकम भन्दा नि भयो अथवा नम भनेर उदानम भन्दा नि हुन्छ है। व्यानम भनेको त्यहाँ चाहिँ प्राणपानौ तथा व्यानम उदानं च समानकम। वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याण शोभना। रसे रूपे च गन्धे च शब्दे स्पर्शे च योगिनी। स्वत्वं रजस्तमश्चैव रक्षेन्नारायणी सदा। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी। यश कीर्तिं च लक्ष्मीं च धनविद्यां च चक्रिणी। गोत्रम इन्द्राणि मे रक्षेत्, गोत्रम इन्द्राणि मे रक्षेत् भन्दा नि भयो। गोत्रम इन्द्राणि मे रक्षेत् पशुन् मे रक्ष चण्डिके। पुत्रान् रक्षेन् महालक्ष्मीर् भार्यां रक्षतु भैरवी। पन्थानं सुपता रक्षेन् मार्गं क्षेमकरी तथा। राजद्वारे महालक्ष्मीर् विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पादम एकम भन्दा नि भयो, पादमेकम भन्दा नि हुन्छ है त। पादमेकम न गच्छेतु यदि छेत् शुभमात्मनः। कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति तत्र तत्रार्थलाभश्च विजयः सर्वकामिकः। यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं परमेश्वर्यमतुलं प्राप्स्यते। प्रा आदि प अनि आदि स छ। प्राप भन्ने आदि पलाई प्रसँग भन्ने, प्रासँग भन्ने, आदि सलाई यससँग भन्ने है त। अगाडि पछाडि छुट्याएर एक एकवटा बाँडिदिने। प्राप्स्यते भूतले पुमान, प्राप्स्यते भूतले पुमान निर्भयो जायते मर्त्यः संग्रामे स्वपराजितः त्रैलोक्ये तु भवेत् पूज्यः कवचेनावृतः पुमान्। इदं तु देव्यः कवचं देवानाम् अपि दुर्लभम्। देवानामपि दुर्लभम् भन्नाले भयो देवानाम अपि देवताहरूलाई पनि भन्ने अर्थमा अपि लागेको यो देवानाम अपि दुर्लभम्। यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्ध ज्ञान्वित, श्रद्ध ज्ञान्वित स्र आदि द भन्ने, अनि त्यो ध चाहिँ पूर्ण हो है त। मासतिर यसै झुन्डेको अक्षर आउँछ भने सुरुमा मासतिर भएको त्यो जहिले पनि हलन्त हुन्छ, आधा अक्षर हुन्छ, र तल झुन्डेको के हुन्छ, पूर्ण अक्षर हुन्छ है त। त्रिसन्ध्यं श्राद्ध श्राद्ध ध यान्वित। त्यसै गरी अब दिव्या कवचम 47 श्लोकदेखि यहाँदेखि छ। दैवी कला भवेत् तस्य त्रैलोक्ये स्वपराजितः जीवित वर्ष शतं साग्र अपमृत्यु विवर्जितः नश्यन्ति व्याधयः सर्वे लूता विस्फोटकादयः स्थावरं जङ्गमं चैव स्थावरं स्था आदि स था स्था स्था था स्था स्था स्थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम् अविचारिणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराः खेचराश्चैव जलजाश्चोपदेशिकाः सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबलाः ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वरक्षसाः ब्रह्मराक्षसवेतालाः कुष्माण्डा भैरवादयः नश्यन्ति दर्शनात् तस्य कवचे हृदि संस्थिते मनुन मनुन नतिर भवेद् राज्ञस् तेजो वृद्धिकरं परं यतसा वर्धते सोऽपि कीर्तिमण्डित भूतले जपेद सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा यावद् भूमण्डलं धत्ते सशैलवनकाननं तावत् तिष्ठति मेदिन्यां सन्ततिः पुत्रपौत्रिकी। देहान्ते परमं स्थानं यत् सुरेरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः लभते परमं रूपं शिवेन सह मोदते। इति देव्या कवचं सम्पूर्णम्। गुरुदेव हरि ओम।
हरिओम।
हरिओम
गुरुदेव, हामी इति भन्नै पर्छ।
इति भन्न पाइँदैन अरे होइन गुरु? इति
सकियो भन्दाखेरि मलाई पनि अब चाहिँ म यति त त्यस्तो चाहिँ मैले सुनेको छैन होइन। अब मैले चाहिँ के गर्छु भने सम्पूर्णम चाहिँ म कहिले पनि भन्दिनँ कि शुभम भन्छु, किनभने म अब सम्पूर्ण भनेको अब कहिले पनि पढ्दिनँ भन्ने जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा। अनि म चाहिँ कवचम शुभम भन्छु, भोलि पनि पढ्नुपर्ने हुन्छ, पर्सि पनि पढ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँहरूले सिकाउँदा चाहिँ सम्पूर्णम भन्ने, तर मैले पाठ गर्दाखेरि मैले शुभम भन्ने गरेको छु। तर यति चाहिँ किन भन्नु हुँदैन रहेछ यो मलाई थाहा भएन।
गुरु।
त्यस्तो केही तपाईँलाई थाहा छ त्यो के रहेछ कारण चाहिँ? कि सुन्नु मात्रै भएको?
मैले आजै एउटा यहाँ हेरेँ, मैले यहाँ कहाँनिर के नामको यो प्रवचन नै दिने गुरुको हेरेँ, इति अन्त्य भनेर यो कवच अन्त्य चाहिँ भएको हो, तर हामीले पढ्दा इति पढ्न हुन्न, किताबमा जानकारीको लागि यो कवच पढेर चाहिँ यहाँ सक्यो भनिएको हो।
ए ए
तर हामी यो वाचन गर्दा चाहिँ मैले सकेँ, यो कहिल्यै सकिँदैन वाचन गरेर सकेँ नभन्नुहोस्, इति नभन्नु, सुरुमा अथ अन्तिममा इति छ, त्यो अथ र इति नभन्नुहोस् भनेर मैले आज दिउँसो एउटा युट्युबमा हेरेँ, समथिङ केही गुरुको छ, मैले त्यहाँ डाउनलोड पनि गरेको छु मोबाइलमा, त्यो पाएँ मैले र सोधिहालेँ गुरुलाई।
गुरु त यस्तो मलाई लाग्छ यति हो यति हो, अरू पनि हुन सक्छ भनेर हो नि त।
अथ चाहिँ के छ भन्दाखेरि अथ त के भन्दाखेरि अथ त भन्नुपर्छ, किनभने वेदमा सुरु हुँदाखेरि र अन्य कुराहरू पनि हामीले धर्मशास्त्र पढ्दाखेरि चाहिँ अथ लिङ्गानुशासनमको अथको पनि विशेष महत्त्व र अर्थ छ। अब गुरुले चाहिँ त्यहाँ अब यहाँ के हुन्छ नि अथ भन्दा सुरु गरे त भन्नु पाइन्छ। अब इति चाहिँ म इतिमा चाहिँ तपाईँप्रति म सहमत भएँ, किन मलाई पनि त्यस्तो लाग्थ्यो, किनभने त्यहाँ सम्पूर्ण त म सम्पूर्ण थोरै गरेर चाहिँ म भुल्दैन पुग्ने हो र होइन नि त, होइन। मैले पनि त्यहाँ सम्पूर्णको ठाउँमा शुभम भन्ने गरेको छ, यति शुभम भयो राम्रो भयो सधैँ शुभम होस् भन्ने कुरा हो, त्यसरी त्यो सम्पूर्ण शुभम भन्ने गरेको छ। त्यो इति भन्दा पनि त्यो शुभम भनेपछि फरक पर्छ, अर्थ राम्रो लाग्छ। यसमा चाहिँ म सहमत छु इति नभन्ने कुरामा चाहिँ। अथ चाहिँ एकदम अथको अर्थ चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई भोलि भन्छु। आज 10:04 भइसक्यो है, मैले खाना खाएको छैन आज, अलिक लामो प्रश्न छ है, फेरि मलाई अलिकति आज एकदम बिहान खाएको अलिक भोक लागिरहेको छ।
हस् हस्। यो पुष्पाञ्जली चाहिँ भोलि एकपल्ट सर र सुरुमा अभ्यास गर्नुपर्छ होला है गुरुदेव।
होइन हुन्छ, तपाईँहरूले पनि के गर्नु भने म तपाईँहरूलाई नि यहाँ मोबाइलमा मैले तपाईँलाई वाट्सएपमा सबै खण्ड खण्ड गरेर पठाएको छ, एकदम सहज सजिलो पारेर तपाईँहरूलाई मोबाइलमा हेर्नु होला है त, मोबाइलमा हेरेर अभ्यास गर्नु होला।
त्यहाँ हेरियो हजुर।
भोलि पनि पढ्छौँ के छ र है। अनि अभ्यास गरिसकेपछि कहाँ कहाँ अप्ठ्यारो पर्छ अनि थाहा हुन्छ है, अभ्यास गर्नु होला है, पढिसकेपछि मात्रै थाहा हुन्छ अप्ठ्यारो कहाँ पर्छ भनेर।
हो, ठिक ठिक।
अभ्यास गरेर आउनु होला, सबैले आफ्नो प्रश्नहरू चाहिँ तयार गरेर राख्नु होला, अनि अगाडि गरिसकेर अनि हामी अनि त्यसपछि अगाडिका पाठहरू पढ्छौँ। ल, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ल, शुभरात्रि गुरुहरू, हरि ओम।
शुभरात्रि, हरि ओम। ल ल, अब कसले चाहिने भन्नुहुन्छ त भन्नुहोस् नि त, एकचोटि सुनौँ। अब तुलसी गुरुले नै भन्नु होला। तुलसी गुरु त हिँडिसक्नु भयो कि क्या हो?